9 वर्ष अघि नै नेपालमा रेल सेवा विस्तारको चर्चा चले पनि यसलाई उत्कर्षमा पुर्याउने काम भने तत्कालीन बेला पनि प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले गरेको देखिन्छ। भारतले लगाएको नाकाबन्दीले हाहाकारबाट गुज्रेका नेपालीलाई त्यो बेला केपी शर्मा ओलीले चीन भ्रमण गरी नेपाल र चीनबीच रेलमार्ग सहित यातायात र पारवहनका विषयमा सम्झौता गरे। उनले यो कदम त्यति बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चाको विषय मात्र बनेन, कतिपयले असम्भव र महत्वाकांक्षी योजना भनेर आलोचना समेत गरे। हुन त नेपालमा आर्थिक वर्ष 2066-67 देखि नै रेलमार्गका योजना बनाए पश्चात 2068मा रेल विभागको स्थापना समेत भयो। नेपालमा रेलवे सेवा सञ्चालनका सम्भाव्यतालाई देखेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समेत राखे, तर देखिने गरी भने काम हुन सकेन। तर अघिल्लो पटक आफै प्रधानमन्त्री हुँदा चीनसँग सम्झौता गरेर सुरु भएको रेलवे सेवाको सम्भाव्यता अध्ययनको काम अहिले तिनै ओली प्रधानमन्त्री हुँदै गर्दा धमाधम भइरहेको छ। रेल विभागका अनुसार अहिले पूर्व पश्चिम रेलमार्गमा डिपिआरको काम भइरहेको छ भने केही भागहरूमा नेपाल सरकारकै लगानीमा रेलमार्ग बनाउने योजनाका साथ प्रक्रिया अघि बढाइरहेको छ। यसका लागि भारतको सहयोगमा 5 ठाउँमा क्रस बोर्डर रेल कनेक्टिभिटी गर्ने भनेर बनाएको योजना तत्कालका लागि 2 स्थानहरू जनकपुर र विराटनगरमा निर्माण काम धमाधम भइरहेको छ।
अहिलेको रेल विभागको करेन्ट स्ट्याटस भनेको हामी एकातर्फ विभिन्न खण्डमा डिपिआरको काम पनि भइरहेको छ, मुख्य गरी यो पूर्व पश्चिम रेलमार्गमा, र केही खण्डमा चाहिँ सानो एउटा खण्डमा चाहिँ हामीले एउटा हामी आफैले रेलमार्ग बनाउन सक्छौँ भन्ने हिसाबले नेपाल सरकारको आफ्नै लगानीमा चाहिँ रेलमार्गको काम पनि निर्माणको काम पनि अगाडि बढिरहेको छ।
यस अलावा चीन सरकारले सुरु गर्ने भनेको केरुङ–काठमाण्डौं रेलमार्ग सम्भाव्यता अध्ययनको विषयमा छलफल गर्न विभागका महानिर्देशक सहितको टोली अहिले चीन भ्रमणमा छ। रेलमार्ग निर्माणका विषयमा भइरहेको सम्भाव्यता अध्ययन र कतिपय ठाउँमा भइरहेको रेलमार्ग निर्माणकै कामले भने विगतमा हाँसोको रूपमा उठाएको विषय बिस्तारै सत्य साबित होला कि भन्ने जनतामा आशा पलाएको छ।
एउटा आर्थिक हिसाबले पनि त्यो नाफामूलक पनि हुन्छ, सेवामूलक हिसाबले पनि त्यो सेवामूलक पनि हुन्छ, किनभने चितवनमा बसेर यहाँ काम गर्न सकिन्छ। त्यस कारणले सम्भाव्यता असाध्यै छ, आर्थिक अभाव पनि छैन, खालि व्यवस्थापन अभाव मात्रै हो।
रेलमार्ग यदि नेपालमा चाहिँ इन्ट्रोड्युस हुने हो भने नेपालको आर्थिक समृद्धिले कायापलट गर्न सक्छ भन्ने लाग्छ मलाई।
अव्यवस्थित सहर व्यवस्थापनको चर्को मार, पट्यार लाग्दो जाम तथा प्रदूषणको विकराल पीडा खेपिरहेका सर्वसाधारण सुरक्षित र व्यवस्थित यात्राकै पर्खाइमा छन्। अझ सत्तारूढ दलहरूले घोषणापत्र मार्फत नै 5 वर्षमा रेल भन्ने विषय समावेश गरिरहँदा अहिले भएको सम्भाव्यता अध्ययनले उत्साह छाएको छ। तर यस्ता खाले योजनालाई सरकार आफैले विगतदेखि नै राष्ट्रिय गौरवको आयोजना भनेर समावेश गर्दै दाता र बजेट खोज्नमै समय बिताएकाले फेरि पनि त्यस्तै नहोला भन्न चाहिँ सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश भाँडे र जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।